आफुलाई हेर्नु भनेको के हो? धेरै संस्थाहरूले यो सिकाउनुहुन्छ। मौनतामा रहनु भनेको के हो, के फाइदा हुन्छ? मैले चाहिँ यति बुझेको कुरा तपाईहरुलाई भन्छु, तर तपाईहरुले बुझ्न सक्नुहुन्छ सक्नुहुन्न मलाई थाहा छैन। आफुलाई हेर्नु भनेको के फाइदा छ? हामी मोबाइललाई हेर्छौँ, कति चार्ज सिद्धियो त्यो मोबाइलमा हेर्छौँ र चार्ज लगाउँछौँ, पुरा चार्ज हुन्छ अनि त्यो मोबाइल चलाउन सक्छौँ नि। त्यस्तै चार्ज गर्नुपर्छ मोबाइललाई भने हामीले आफूलाई हेर्नु भनेको आफूलाई भित्र रूपमा चार्ज गर्नु, आफ्नो सकारात्मक शक्ति, त्यो ऊर्जा हाम्रो शरीरलाई चलाउनको लागि ऊर्जाले चलाइरहेको छ नि। शरीर त मरेको मान्छेको नि शरीर हुन्छ, तर त्यहाँ के हुन्छ के हुँदैन? ऊर्जा हुँदैन। त्यसैले ऊर्जाले हाम्रो शरीरलाई चलाइरहेको छ। त्यो ऊर्जा हो धैर्यता, त्यो शक्ति हो धैर्यता, शान्ति त्यो शक्ति हो। तिमीलाई म शान्ति दिन्छु भनेर कसैले सक्दैन, तिमीलाई म धैर्यता दिन्छु भनेर कोही पनि सक्दैन। रिसाउने पनि ऊर्जा हो, धैर्यता गर्ने पनि ऊर्जा हो, सबै के हो? ऊर्जा हो। खुसी हुने पनि ऊर्जा हो। मैले महसुस गर्नु नै ऊर्जा हो, देखिँदैन महसुस हुन्छ, त्यो ऊर्जा हो। त्यो ऊर्जा तपाईभित्र नि छ, मभित्र नि छ, सबै व्यक्तिभित्र छ। तपाईले रिसाइराख्ने अभ्यास गर्नुभएको छ विभिन्न कारणले, बाहिरको कारणले, अरूले के भन्यो यस्ता सामान्य कुरादेखि तपाईलाई डर लाग्छ, तपाई अरूले के भन्ला भनेर रिसाउनुहुन्छ, आफ्नो काम बनेन भने के होला भनेर तपाईभित्रबाट आत्तिनु, यो क्रम तपाईभित्र बढ्दै जाने गर्छ, हामीभित्र बढ्दै जान्छ। हामी जे गर्छौँ हामीभित्र यो बढ्दै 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 जान्छ। धन कमाएर जसरी हामी राख्छौँ त्यस्तै गरी यो पनि हामीभित्रको शक्ति पनि बढ्दै जाने गर्छ। शक्ति कमजोरी भयो भने बाहिरका ससाना कुरोले हामीलाई दुखी बनाउँछ, हामीलाई चाँडै रिस उठ्छ, यसरी बुझ्नुपर्छ। र शक्ति, मनको शक्ति बढी हुँदै गयो भने अरूले केही भन्दा पनि भित्रबाट आफूलाई केही फरक पर्दैन, त्यो नराम्रो गिल्टी फिल, नराम्रो महसुस हुँदैन। यो भइदियो भने म भित्र शक्ति बढ्दैछ, शान्तिको शक्ति, धैर्यताको शक्ति। यसको मतलब अरूले नराम्रो गरौँ भन्दा नबोल्नु होइन, आफूलाई जाँच्नु त्यो बेलामा। म भित्रबाट मलाई दुखी नबनाउनु चाहिँ मेरो धर्म हो, तपाईभित्रबाट तपाईँलाई दुखी हुन नदिनु तपाईँको धर्म हो। सबै धर्मले सिकाउने अन्तिममा यही हो, भित्रबाट शान्ति चाहियो, बाहिर प्रगति चाहियो। अब बाहिर प्रगति गर्न पनि मान्छेलाई के चाहिन्छ भन्दाखेरि शक्ति नै चाहियो, शरीर स्वस्थ हुनु पर्यो, कुनै पनि काम गर्नलाई सजिलो हुन्छ अनि होइन। अब कमजोरी व्यक्तिलाई सबैले हेप्छन्, थाहै छ। शरीर स्वस्थ हुनु पर्यो र मनमा उमङ्ग उत्साह हुनु पर्यो। त्यो मनमा उमङ्ग उत्साह हुनको लागि हामीलाई शक्तिको आवश्यकता पर्छ, धैर्यताको शक्ति, शान्ति। जति मन शान्त भयो त्यति नै तपाईँलाई काम गर्न बाहिर सजिलो हुन्छ। तपाईँ हाम्रो अनुभव हो। त्यसैले यत्रो किन भनिरहेको छन् हरेक व्यक्तिहरूले भन्दाखेरि आफूलाई हेर्नु भनेर, जसले आफूमा ध्यान दिन्छ, हरेक कर्म गर्दाखेरि म भित्रका भावना, म भित्रका विचारमाथि म सचेत रहन्छु, म थाहा पाउँछु, नराम्रो भयो भने थाहा पाउँछु, सुधार्ने मैले हो र बिगार्ने पनि मैले हो। बाहिरबाट अरूले बन्दुक तेर्साएर डर देखाएर त्यो हुनेवाला केही पनि छैन, एकछिनको लागि मात्रै हुन्छ, सुधार्न अरूले सक्नु हुँदैन। आफूलाई स्वीकार्नु आफैले हो, आफूलाई सुधार्नु आफैले हो भने आफूले आफूलाई किन नहेर्नु? इमान्दारको साथ हेरौँ, जति हेर्छौँ त्यति नै हामीभित्र धैर्यताको शक्ति, शान्तिको शक्ति बढ्न सुरु गर्छ। अभ्यासबाट जरुरी छ। र त्यही शक्ति जति हामीभित्रबाट शान्त भयो, धैर्यता भयो, त्यही व्यक्तिले प्रगति पनि धेरै गरेका छन् र धेरै धेरै शान्त भएर कर्म गर्दाखेरि त्यो कर्मले दुखी बनाउँदैन मान्छेलाई, किनकि ऊ कर्म गरिसके पछाडि खुसी हुन चाहँदैन, ऊ त खुसी भएर कर्म गरेको छ। कर्म राम्रो भएर उसको मनमा शान्ति हुने होइन, ऊ शान्त पहिल्यैबाट भएर कर्म गरेको छ। यो अभ्यास तपाईहरूले पनि गर्नुहोस् र आफ्नो अनुभव, तपाईँको अनुभव तपाईँलाई, मेरो अनुभव मलाई सत्य लाग्न सक्छ। हरेक धर्मले सिकाउने पनि यही हो, ध्यानले सिकाउने पनि यही हो।
धन्यवाद।